पछिल्लो हप्ताका प्रमुख समाचार। नेपालमा पछिल्लो हप्तामा राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक, अपराध, शिक्षा, मनोरञ्जन र खेलकुद क्षेत्रमा थुप्रै महत्वपूर्ण घटनाहरू भएका छन्। मध्य प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्ति विवादका कारण सर्वोच्च अदालतमा दुवै पक्ष उपस्थित भए र विश्वासको मत लिन तयारी भइरहेको छ। यसैबीच सर्वोच्च अदालतले राजदूत फिर्ता बोलाउने विषयमा अन्तरिम आदेश जारी गरेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 जारी गरे। नेपाली कंग्रेसले प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय लिएको छ र पार्टीभित्र महाधिवेशन र बहुपक्षीय राष्ट्रिय संवादको प्रस्ताव अघि बढाइएको छ। नेकपा एमाले नेशनल भोलान्टियर फोर्स घोषणा गरेको छ र मंसिर अन्तिम हप्तामा 11औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ। विदेशमा 11 देशका नेपाली राजदूत फिर्ता बोलाउने सरकारको प्रयास विवादित भएको छ। प्रशासनिक क्षेत्रमा दानबहादुर कार्की नेपाल प्रहरीको 33औं आइजिपीमा नियुक्त भएका छन् भने मुख्य सचिव एकनारायण अर्यालको अवकाशपछि नयाँ मुख्य सचिवको छनौट प्रक्रिया जारी छ। मन्त्री परिषदले युवा नीति, भू उपयोग नियमावली र नयाँ प्रदेश प्रमुख सिफारिस जस्ता 17 निर्णयहरू लिएको छ। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रसँग लिंक गरी झण्डै 8 लाख नयाँ मतदाता दर्ता गरेको छ। आर्थिक क्षेत्रमा वार्षिक मुद्रास्फीति 1.47% सीमित रह्यो। सुनको मूल्य बढेर प्रति तोला 2,37,800 रुपैयाँ पुगेको छ र वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति घटेको छ। सामाजिक क्षेत्रमा जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गरिएको छ भने भक्तपुर बाल सुधार गृहबाट भागेका 15 जना बालक पक्राउ परेका छन्। यसैबीच वर्षभरि 4597 विपद घटनामा 335 जनाको मृत्यु भएको छ। अपराध क्षेत्रमा कैलालीमा 20 ग्राम हेरोइनसहित 9 जनालाई पक्राउ गरिएको छ भने राजदूत फिर्ता बोलाउने विवादले अनुसन्धान प्रक्रिया सुरु भएको छ। शिक्षा, संस्कृति र मनोरञ्जन क्षेत्रमा नेपाली फिल्म परान र लोकन्ती हलमा प्रदर्शनमा छन्। नाटक तथा सांगीतिक कार्यक्रमहरू सञ्चालन भएका छन्। खेलकुदमा काठमाडौँमा कर्पोरेट टी टस क्रिकेट प्रतियोगिता भएको छ भने नेपाली प्रिमियर लिग 2025 का खेलहरू जारी छन्।